स्वागत छ यहाँहरूलाई, म रिवाज न्यौपाने। आज हामी कक्षा 9 को एकाइ 13 अन्तर्गत रहेको पाठ कार्बन र यसका यौगिकहरू भन्ने पाठ हेर्दैछौँ। यस पाठ अन्तर्गत आज हामीले हेर्न लागेको शीर्षक भनेको चाहिँ कार्बनबाट बनेका कस्ता कस्ता यौगिकहरू हुन्छन्, कस्ता कस्ता कम्पाउन्डहरू चाहिँ कार्बनबाट बनेका हुन्छन् भन्ने विषयमा हामी कुरा गर्दैछौँ। त्यसमा चाहिँ कार्बनबाट बनेका कम्पाउन्डहरूको प्रकारको कुरा गर्दाखेरि एउटा चाहिँ प्राङ्गारिक यौगिक हुन्छ। प्राङ्गारिक यौगिक भनेको चाहिँ अङ्ग्रेजीमा अर्ग्यानिक कम्पाउन्ड भन्छौँ भनेदेखि अर्को चाहिँ अप्राङ्गारिक यौगिक हुन्छ, त्यो भनेको चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड हुन्छ। हो, यी कम्पाउन्डहरू चाहिँ कसरी बनेका हुन्छन् र यिनीहरू बीच चाहिँ सामान्यतया भिन्नताहरू के के हुन्छन् भन्ने बारेमा हामी कुरा गर्दैछौँ। आजको कक्षा सुरु गरौँ। कार्बन एन्ड it's compound अथवा कार्बन र यसका यौगिक भन्ने पाठ अन्तर्गत आज हामीले पढ्ने विषय भनेको एउटा प्राङ्गारिक यौगिक, यसलाई अङ्ग्रेजीमा भन्दा हामीले अर्ग्यानिक कम्पाउन्ड भनेर भन्न सक्छौँ। त्यसैगरी आजको कक्षाको दोस्रो भागमा गएर हामीले पढ्ने भनेको अप्राङ्गारिक यौगिक, यसलाई अङ्ग्रेजीमा हामी इनअर्ग्यानिक कम्पाउन्ड भनेर भन्न सक्छौँ। र अन्त्यमा गएर यो प्राङ्गारिक यौगिक र अप्राङ्गारिक यौगिक बीच भिन्नताहरू के के छन् भन्ने विषयमा हामी कुरा गर्छौँ। कक्षा अगाडि बढाउने क्रममा यो प्राङ्गारिक यौगिक भनेको के हो भन्ने विषयमा हामी कुरा गरौँ। त्यस्ता यौगिकहरू अथवा त्यस्तो कम्पाउन्ड, यो अर्ग्यानिक कम्पाउन्ड भनेको त्यस्तो कम्पाउन्ड हो जसमा चाहिँ कार्बनले अर्को कार्बन एटमसँग अथवा कार्बनले हाइड्रोजन एटमसँग प्रायःजसो रूपमा चाहिँ यस्तो खाले कोभ्यालेन्ट बोन्डहरू, यी दुईटा कोभ्यालेन्ट बोन्डहरू कार्बन र कार्बन बीच र कार्बन र हाइड्रोजन बीच पाइने कोभ्यालेन्ट बोन्ड चाहिँ जुन कम्पाउन्डमा बेसी रहेको हुन्छ त्यस्तो खालको कम्पाउन्डलाई हामी के भन्न सक्छौँ त, अर्ग्यानिक कम्पाउन्ड भनेर भन्न सक्छौँ। अब यो कोभ्यालेन्ट बोन्डको कुरा गर्दाखेरि हामीलाई थाहा छ कोभ्यालेन्ट बोन्डमा चाहिँ इलेक्ट्रोनहरू सेयरिङ हुन्छ, अथवा उदाहरणको लागि यहाँनिर कुरा गर्ने हो भनेदेखि यो पहिलो कार्बन एटमले यसमा भएको एउटा इलेक्ट्रोन दोस्रो कार्बन एटमसँग सेयर गर्न सक्छ र यहाँ चारवटा यो कार्बन एटमसँग चारवटा आफ्नो बाह्य इलेक्ट्रोन अथवा भ्यालेन्स इलेक्ट्रोन चाहिँ चारवटा रहेको हुन्छ। सबै भ्यालेन्स इलेक्ट्रोनसँग चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउने गर्दछ। यसै गरी यो कार्बनको लागि पनि त्यही भयो, तर हाइड्रोजनको लागि एउटा इलेक्ट्रोन हुन्छ, यो एउटा इलेक्ट्रोन चाहिँ यसले कार्बन एटमसँग सेयर गरेर एउटा कोभ्यालेन्ट बोन्ड चाहिँ बनाउने गर्छ। अब यस्तो खालको बोन्डहरू चाहिँ हामीले जुन चाहिँ कम्पाउन्डमा बेसी पाउँछौँ, बेसी मात्रामा यस्तो खालको यो कार्बन र कार्बन बीच र कार्बन र हाइड्रोजन बीच चाहिँ बेसी मात्रामा यो कोभ्यालेन्ट बोन्ड भएको अवस्था हुन्छ, त्यस्तो खालको कम्पाउन्डलाई चाहिँ हामी अर्ग्यानिक कम्पाउन्ड भनेर भन्न सक्छौँ। यसलाई अर्ग्यानिक भनिनुको कारण चाहिँ के हो त भन्दाखेरि कार्बन र हाइड्रोजन मिलेर बनेका कम्पाउन्डहरू चाहिँ बेसी मात्रामा लिभिङ थिङ भनेर भन्न सकिन्छ। यो चाहिँ जीवित वस्तुहरू, यसमा चाहिँ एनिमल अथवा जनावर पनि हुन सक्छन् र प्लान्ट्स अथवा वनस्पति पनि हुन सक्छन्। हो, भनिसके पछाडि प्रायः जसो यो जनावर तथा वनस्पतिमा पाइने कम्पाउन्डहरू, यौगिकहरू चाहिँ कार्बन र कार्बन, त्यसै गरी कार्बन र हाइड्रोजन मिलेर बन्ने भएको भएर यसलाई चाहिँ हामीले के भन्न सकेको हो, अर्ग्यानिक कम्पाउन्ड भनेर भन्न सकेको हो। यसमा अब के कार्बन र हाइड्रोजन मात्र हुन्छ अर्ग्यानिक कम्पाउन्डमा भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको होला। पक्कै पनि कार्बन र हाइड्रोजन बाहेकका अरू तत्त्वहरू पनि हामीले प्राङ्गारिक यौगिकमा अथवा अर्ग्यानिक कम्पाउन्डमा हामी पाउन सक्छौँ। अरू तत्त्वहरू के के हुन्छन् त त्यसो भए? विशेष गरी पाइने तत्त्वहरूमा कार्बन र हाइड्रोजन बाहेक अक्सिजन, त्यस पछाडि नाइट्रोजन, हाइड्रोजन भइहाल्यो, त्यस पछाडि हाइड्रोजन बाहेक चाहिँ हेलोजन भनेर भन्छौँ। हेलोजन भनेको चाहिँ यो फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हो, यो समूहलाई चाहिँ हामी के भन्न सक्छौँ, हेलोजन भनेर भन्न सक्छौँ। त्यसै गरी सल्फर र फोस्फोरस, विशेष गरी अर्ग्यानिक कम्पाउन्डमा कार्बन र हाइड्रोजन बाहेक पनि यी तत्त्वहरू चाहिँ पाइने गर्दछन्। अक्सिजन भयो, नाइट्रोजन भयो, हेलोजन भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, त्यस पछाडि सल्फर र फस्फोरस चाहिँ पाइने गर्दछन्। स्मरण रहोस्, यसमा अक्सिजन, नाइट्रोजन, हेलोजन, सल्फर र फस्फोरस भए तापनि तिनीहरूले बनाउने बोन्ड भनेको चाहिँ के हुन्छ त, फेरि पनि कोभ्यालेन्ट बोन्ड नै हुन्छ।
तिनीहरूले कार्बनसँग गएर कोभ्यालेन्ट बोन्ड नै बनाउने हो है। यसमा चाहिँ हामीले के ख्याल गर्नुपर्ने हुन्छ, त्यसो भए प्राङ्गारिक यौगिकहरूमा चाहिँ कोभ्यालेन्ट बोन्ड बाहेकका अरू बोन्डहरू, उदाहरणको लागि आयोनिक बोन्ड चाहिँ नहुने रहेछ। आयोनिक बोन्ड चाहिँ प्राङ्गारिक यौगिकमा चाहिँ नहुने रहेछ, त्यो कुरा चाहिँ हामीले भन्न सक्छौँ। अब हामीले यसमा हेर्न लागेको कुरा भनेको अर्को चरणमा आएर त्यसो भए अर्ग्यानिक कम्पाउन्डहरूको उदाहरण चाहिँ कस्तो कस्तो उदाहरण हुन सक्छ भनेर हामी हेर्दैछौँ। अर्ग्यानिक कम्पाउन्डहरूको उदाहरण, यसमा चाहिँ उदाहरण दिनु पर्दाखेरि मिथेन ग्यास, मिथानोल भनेको एक प्रकारको अल्कोहल हो। यो अल्कोहलको पुरै समूह नै के हो त अर्ग्यानिक कम्पाउन्ड हो। यसमा एउटा उदाहरण चाहिँ मिथानोल भयो। त्यसैगरी क्लोरोफर्म, युरिया जुन हामीले मलको रूपमा प्रयोग गर्छौँ, यो क्लोरोफर्म चाहिँ मानिसहरूलाई अपरेसन गर्दाखेरि बेहोस बनाउनको लागि प्रयोग गरिन्थ्यो पहिला पहिला। अहिले यो क्लोरोफर्मको नकारात्मक असरहरू चाहिँ धेरै देखिएको हुनाले क्लोरोफर्मको सट्टा अरू नै औषधिहरू, अरू नै केमिकलहरू चाहिँ, अरू नै कम्पाउन्डहरू अहिले प्रयोग गरिन्छ बेहोस बनाउनको लागि। यो बेहोस बनाउने भनेको अपरेसन गर्दाखेरि, ठुल्ठुलो अपरेसन गर्दाखेरि मान्छेहरूलाई बेहोस बनाइन्छ नि, हो त्यतिखेर चाहिँ पहिला पहिला क्लोरोफर्म प्रयोग गरिन्थ्यो। युरिया भनेको तपाईँहरूलाई थाहा छ, हामीले गाउँघरतिर मलको रूपमा पनि हामीले युज गर्छौँ, प्रयोग गर्छौँ। त्यसै गरी इन्सुलिन भनेर मैले भन्न सक्छु। यो इन्सुलिन भनेको चाहिँ हाम्रो शरीरमा चाहिने एक किसिमको हर्मोन हो। त्यसै गरी प्रोटिन, जति पनि प्रकारका प्रोटिनहरू रहेका छन् ती सबै प्रोटिनहरू चाहिँ के हो त अर्ग्यानिक कम्पाउन्ड हुन्। त्यसै गरी तेल, अर्ग्यानिक तेल जुन हामीले खाने तेल छ त्यो खाने तेल पनि के हो त अर्ग्यानिक कम्पाउन्डमै पर्छ। यी उदाहरणहरू भनेको चाहिँ अर्ग्यानिक कम्पाउन्ड भयो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो जति पनि कुराहरू छ, जस्तै मिथेन भने, मिथानोल भने, त्यस पछाडि यो क्लोरोफर्म भयो, त्यस पछाडि युरिया, इन्सुलिन, प्रोटिन, ओइल भनेर मैले यो अर्ग्यानिक ओइलको कुरा गरेँ। त्यस पछाडि यो चाहिँ भेजिटेबल ओइलको कुरा गरेँ अथवा वनस्पति तेलको कुरा गरेँ जुन हामीले पकाउनको लागि प्रयोग गर्छौँ। साथसाथै यो ओइल भन्नाले चाहिँ यो डिजेल पेट्रोललाई पनि यो ओइलले जनाउँछ। त्यो डिजेल पेट्रोलहरू पनि के हो त अर्ग्यानिक कम्पाउन्डहरू हो। यो सबैको उत्पत्ति, यो जति पनि यहाँ उदाहरणहरू दिएँ मैले, यिनीहरूको उत्पत्ति हेर्ने हो भने यिनीहरूको उत्पत्तिलाई चाहिँ हामीले जीवित वस्तुहरूसँग चाहिँ गाँसेर हेर्न सक्छौँ। जीवित वस्तुमा चाहिँ जनावर पनि हुन सक्यो, मैले अघि पनि भनिसकेँ, जनावर पनि हुन सके र वनस्पति पनि हुन सके। हो, यो वनस्पति तथा जीवित वस्तुहरू पाइने भएको भएर नै के भनेको त अर्ग्यानिक कम्पाउन्ड भनेको भनेर मैले अघि पनि भनिसकेँ। यो उदाहरणहरू दिँदाखेरि तपाईँहरूलाई यो कुरा अझ प्रष्ट भयो भन्ने मैले आशा गरेको छु। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा अर्को टपिक हाम्रो रहेको छ इनअर्ग्यानिक कम्पाउन्ड अथवा अप्राङ्गारिक यौगिक, इनअर्ग्यानिक कम्पाउन्ड। अब अर्ग्यानिक कम्पाउन्डको बारेमा त हामीले पढिसक्यौँ। अब इनअर्ग्यानिक कम्पाउन्ड अथवा अप्राङ्गारिक यौगिक भनेको त्यसो भए कस्तो खालको यौगिक हो भनेर तपाईँहरूलाई जिज्ञासा लागेको होला। यसमा चाहिँ अप्राङ्गारिक यौगिकहरू चाहिँ पिरियोडिक तालिकामा भएका जति पनि तत्त्वहरू छन् ती सबै तत्त्वहरूबाट बन्न सक्छन्। भन्नुको अर्थ जुन हामीले अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले अघि पढ्यौँ ती कम्पाउन्डहरू बाहेक अरू जति पनि कम्पाउन्डहरू छन्, जति पनि यौगिकहरू छन् ती सबैलाई चाहिँ हामी इनअर्ग्यानिक यौगिकहरू भन्न सक्छौँ। यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा एउटा चाहिँ पिरियोडिक टेबल अथवा पिरियोडिक तालिकामा भएका सबै तत्त्वहरू रहन सक्छन् भनेर मैले यहाँ लेखेँ। यो भनेको उदाहरणको लागि जस्तो क्लोरिन र हाइड्रोजन मिलेर के बन्छ त हाइड्रोजन क्लोराइड अथवा हामीले भन्दाखेरि हाइड्रोक्लोरिक एसिड भन्छौँ होइन। हाइड्रोजन क्लोराइड भनेको अप्राङ्गारिक यौगिक भयो जसमा चाहिँ कार्बन पनि छैन र त्यसमा कोभ्यालेन्ट बोन्ड पनि छैन। यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा मैले अब हाइड्रोजन क्लोराइडमा अथवा त्यो हाइड्रोक्लोरिक एसिड जुन भने त्यसमा चाहिँ कोभ्यालेन्ट बोन्ड नभए तापनि अप्राङ्गारिक यौगिकहरूमा चाहिँ कोभ्यालेन्ट बोन्ड र आयोनिक बोन्ड दुईटै हुन सक्यो। यो दुईटै चाहिँ दुवै चाहिँ उपस्थित हुन सक्यो यो अप्राङ्गारिक यौगिकहरूमा। तर प्राङ्गारिक यौगिकको कुरा गर्दाखेरि अघि मैले भनेको थिएँ त्यसमा चाहिँ के हुन्छ त जहिले पनि कोभ्यालेन्ट बोन्ड मात्र हुन्छ, आयोनिक बोन्ड हुँदैन भनेर मैले भनेको थिएँ। अब यसमा उदाहरणहरू दिनु पर्यो भनेदेखि मैले अघि पनि तपाईँलाई भनिसकेँ, एउटा उदाहरण त थाहा पाइसक्नुभयो, HCl अथवा हाइड्रोक्लोरिक एसिड, यो एउटा उदाहरण भयो। त्यसै गरी कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड अनि जति पनि यो HCl जस्ता एसिडहरू जति पनि छन् ती सबै के हुन् त अप्राङ्गारिक यौगिकहरू भए, हामीले पढ्ने गरेको एसिडहरू। त्यसै गरी विभिन्न क्षारहरू हामीले पढ्छौँ। क्षार भनेको बेस र अर्को सल्ट भनेको लवणहरू हामीले पढ्छौँ। यो सबै चाहिँ के हो त धेरैजसो रूपमा चाहिँ के हुन्छन् त तिनीहरू अप्राङ्गारिक यौगिक हुन्छन्। यो सल्टको उदाहरण दिँदाखेरि हामीले टेबल सल्ट भनेर NaCl sodium क्लोराइडलाई भन्छौँ। यो बेसको उदाहरण दिनु पर्यो भनेदेखि सोडियम हाइड्रोक्साइड भनेर मैले भन्न सक्छु। यो एउटा बेसको उदाहरण भयो। एसिडको उदाहरण HCl पनि भइहाल्यो। यो H2SO4 अथवा सल्फ्युरिक एसिड भनेको चाहिँ हामीले धेरै जसो सुनेको नाम भयो, यो अर्को एसिड भयो यो पनि। तर स्मरण रहोस् यहाँ कार्बन र अक्सिजन दुवै भए तापनि यो कार्बन मोनोअक्साइड र कार्बन डाइअक्साइड चाहिँ के होइनन् त त्यसो भए प्राङ्गारिक यौगिक होइनन्। त्यसो भए केही अपवादहरू रहेछन् नि त होइन, कार्बन र अक्सिजन अथवा कार्बन र हाइड्रोजन हुँदाखेरि पनि प्राङ्गारिक यौगिक चाहिँ नहुन सक्ने रहेछ, अप्राङ्गारिक यौगिकहरू हुन सक्ने रहेछन्। त्यसो भए कस्ता कस्ता यौगिकहरू चाहिँ त्यसो भए हाइड्रोजन र कार्बन हुँदाखेरि पनि प्राङ्गारिक यौगिक होइनन् त भनेर तपाईँहरूलाई जिज्ञासा लागेको छ भनेदेखि अब त्यसमा म केही उदाहरणहरू दिन जाँदैछु। जस्तो कार्बन डाइअक्साइड भयो, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड तपाईँले देखिहाल्नुभयो यहाँनिर। अर्को चाहिँ HCO3 वाला यो जसमा चाहिँ जुन यौगिकहरूमा जुन कम्पाउन्डहरूमा HCO3- यो चाहिँ आयोन रहेको हुन्छ त्यस्ता कम्पाउन्डहरू पनि के होइनन् त प्राङ्गारिक होइनन्। त्यसै गरी CO3- यो आयोन भएका कम्पाउन्डहरू पनि के होइनन् त प्राङ्गारिक यौगिक होइनन्, प्राङ्गारिक कम्पाउन्ड होइनन् अथवा अर्ग्यानिक कम्पाउन्ड होइनन् भनेर हामीले बुझ्न सक्छौँ। अब अन्त्यमा गएर हामीले प्राङ्गारिक यौगिक भनेको अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डमा के के भिन्नता छ भनेर हामीले हेर्नु पर्यो भनेदेखि त्यो भिन्नताहरूलाई मैले यहाँ तालिका बनाएर तपाईँहरू सामु प्रस्तुत गर्दैछु। यो भिन्नतालाई चाहिँ यो अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्डको भिन्नतालाई चाहिँ मैले तालिका बनाएर प्रस्तुत गर्दैछु। एक नम्बरको भिन्नता अब यहाँनिर हेरौँ, भिन्नता केमा रहेको छ भन्ने कुरा पनि हामी गरौँ। एक नम्बरमा चाहिँ अवस्था भनेर लेख्छु म। अर्ग्यानिक कम्पाउन्डको अवस्था कस्तो रहेको हुन्छ र इनअर्ग्यानिक कम्पाउन्डको अवस्था कस्तो रहेको हुन्छ भनेर। अब अर्ग्यानिक कम्पाउन्ड चाहिँ ग्यास अवस्थामा पनि रहन सक्ने भए, सोलिडमा पनि हुन सक्ने भए र तरल अथवा लिक्विड अवस्थामा पनि रहन सक्ने भए। जुन अर्ग्यानिक कम्पाउन्डमा थोरै कार्बन एटमहरू रहेका हुन्छन्, थोरै नम्बरको कार्बन एटम भन्नाले जस्तो एउटा कार्बन एटम अथवा दुईटा कार्बन एटम छ भने त्यो चाहिँ ग्यास अवस्थामा होला। त्यसै गरी त्योभन्दा अलिक बेसी कार्बन एटम छन् भनेदेखि त्यसमा चाहिँ त्यो अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ लिक्विड अवस्थामा रहलान्। त्यसै त्योभन्दा नि धेरै कार्बन एटमहरू छ भनेदेखि त्यो चाहिँ सोलिड अवस्थामा रहन सक्छन्। स्मरण रहोस्, अर्ग्यानिक कम्पाउन्डमा चाहिँ कार्बनको क्याटिनेसन प्रपर्टी भन्ने तपाईँहरूलाई थाहा छ कि थाहा छैन? क्याटिनेसन भनेको चाहिँ चेन बनाउने प्रपर्टी हुन्छ कार्बनको, एउटा चेन बनाउने गुण, कार्बन कार्बन मिलेर यसरी लामो यो कोभ्यालेन्ट बोन्ड बनाएर यसरी लामो चेन चाहिँ बनाउन सक्छन्। हो, यो गुणलाई चाहिँ क्याटिनेसन प्रपर्टी भन्छ। यो क्याटिनेसन प्रपर्टीले गर्दाखेरि यसमा चाहिँ सयौँ कार्बन एटम पनि एउटै कम्पाउन्डमा चाहिँ रहन सक्छन्, सयौँ कार्बन एटम चाहिँ एउटै कम्पाउन्डमा रहन सक्छन् हैन। भनिसके पछाडि जति कार्बन एटमको सङ्ख्या बढ्दै गयो त्यति चाहिँ यसको यो अवस्थामा परिवर्तन आउने रहेछ। थोरै कार्बन एटम छ भने त्यो ग्यास हुने रहेछ, त्योभन्दा अलिक धेरै कार्बन एटमहरू भयो भनेदेखि लिक्विड हुने रहेछ र त्योभन्दा पनि अझ धेरै कार्बन एटमहरू त्यो अर्ग्यानिक कम्पाउन्डमा छ भनेदेखि त्यो चाहिँ सोलिड हुने रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी इनअर्ग्यानिक कम्पाउन्ड त हामीलाई थाहा छँदैछ, यो पनि तिनटै अवस्थामा पाइन्छन्, तिनवटै अवस्थामा पाइन्छ। दुवैमा कुरा चाहिँ एउटै हो, तर के छ त यो इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ प्रायः जसो ठोस अवस्थामा हुन्छन्, तर ग्यासमा पनि हुन्छन् अनि तरल अवस्थामा पनि हुन्छन्। तर हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ अब यसमा चाहिँ हामीले कुन चाहिँ कम्पाउन्ड कस्तो अवस्थामा छ भनेर भन्नलाई अलिकति गाह्रो पर्छ भनेदेखि इनअर्ग्यानिक कम्पाउन्ड चाहिँ, तर अर्ग्यानिक कम्पाउन्ड चाहिँ हामीले सजिलैसँग के भन्न सक्छौँ भने नम्बर अफ कार्बन एटम चाहिँ बेसी भयो भनेदेखि के हुन्छ, त्यो चाहिँ ठोस अवस्थाको इनअर्ग्यानिक कम्पाउन्ड हुन्छ भनेर सजिलैसँग त्यो भन्न सक्छौँ। दुई नम्बरको भिन्नता हेरौँ, रङ र गन्ध भनेर मैले यहाँ लेख्छु।
अब यसमा चाहिँ अर्ग्यानिक कम्पाउन्डहरूको चाहिँ प्राय जसोको रङ र गन्ध हुन्छ र यसमा चाहिँ इनअर्ग्यानिक कम्पाउन्डमा चाहिँ प्राय जसोको रङ र गन्ध हुँदैन। अब यहाँ प्राय जसोमा चाहिँ फेरि अपवाद आइहाल्छ। केही धातुहरूका यौगिकहरूको रङ हुन्छ र एमोनिया र तिनका यौगिकहरूको पनि गन्ध हुन्छ है। यसमा चाहिँ जुन चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड हो, केही धातुको यौगिकहरू भनेको मेटलको कम्पाउन्डहरू, मेटालिक कम्पाउन्ड भनेर लेखेँ मैले यहाँ, त्यस्ता कम्पाउन्डहरूको चाहिँ रङ हुन्छ। अनि यो एमोनियाको पनि केही कम्पाउन्डहरूको चाहिँ गन्ध हुन्छ। यो चाहिँ अपवादको रूपमा भयो भनेदेखि, तर अरूको चाहिँ हाम्रो यसमा इनअर्ग्यानिक कम्पाउन्डमा रङ र गन्ध हुँदैन। अब यता अर्ग्यानिक कम्पाउन्डमा हेर्ने हो भने प्रायः जसोको रङ र गन्ध चाहिँ हुने गर्दछ। अब उदाहरणको लागि फलफुलहरूमा र अमिलो जुन फलहरू हुन्छ त्यसमा चाहिँ जुन गन्ध आउँछ त्यो गन्ध चाहिँ प्राङ्गारिक यौगिकहरूको गन्ध हो भनेर हामी भन्न सक्छौँ। अनि जुन रङ पनि हुन्छ फलफुलहरूमा पाइने रङ, त्यो पनि प्राङ्गारिक यौगिकहरूको चाहिँ रङ हो भनेर मैले उदाहरणको रूपमा यहाँ भन्न सक्छु। त्यसै गरी 3 नम्बरको भिन्नतामा हेर्ने हो भनेदेखि घुलनशीलता भनेर मैले यहाँ लेख्छु। यो अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ पानीमा घुल्दैनन्। अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ पानीमा घुल्दैनन्, तर इनअर्ग्यानिक कम्पाउन्डहरू चाहिँ पानीमा घुल्दछन् भनेर मैले यहाँ लेख्न सक्छु। उदाहरणको लागि तपाईँलाई उदाहरण दिनु पर्यो भने यसमा चाहिँ खाने तेल हुन्छ नि, खाने तेल भनेको के भयो त, मैले अघि पनि कुरा गरेको थिएँ, अर्ग्यानिक कम्पाउन्ड भयो। खाने तेल पानीमा घोलिन्छ त? घोलिँदैन नि होइन। तर यसमा चाहिँ खाने नुन जुन छ नि NaCl, यो चाहिँ पानीमा घोलिन्छ हो। हामीले चाहिँ यहाँ उदाहरण पनि हेऱ्यौँ, यो चाहिँ पानीमा घुल्दैन तर पानीमा घुल्छ भनिसके पछाडि अब तपाईँहरूलाई जिज्ञासा लागेको होला, अर्ग्यानिक कम्पाउन्ड चाहिँ त्यसो भए पानीमा नघोलिने भएदेखि कस्तो खालको घोलकमा घोलिन्छन् त भनेर तपाईँहरूलाई जिज्ञासा लागेको होला। अब अर्ग्यानिक कम्पाउन्डहरू पानीमा नघोलिए तापनि अर्ग्यानिक सल्भेन्टहरू भन्छौँ हामी। अर्ग्यानिक सल्भेन्ट भनेको चाहिँ प्राङ्गारिक घोलकहरू, यो प्राङ्गारिक घोलकहरूमा चाहिँ फेरि घोलिन्छन्। उदाहरणको लागि इथर, इथर भनेको चाहिँ के भयो त, प्राङ्गारिक सल्भेन्ट भयो, अर्ग्यानिक सल्भेन्ट भयो होइन। हो, यो खाने तेललाई इथरमा घोलिने हो भने फेरि घोलिन्छ। तर अब यहाँनिर फेरि NaCl पानीमा घोल्दछ भनेदेखि यो NaCl चाहिँ फेरि इथरमा चाहिँ, इथर भनेर अङ्ग्रेजीमा चाहिँ ETHER हुन्छ, यो इथरमा चाहिँ NaCl घोलिँदैन फेरि है। यसमा ख्याल गर्नुहोस्, यो चाहिँ घोलिँदैन। यो 3 नम्बरको भिन्नता भयो। अब हामी 4 नम्बरको भिन्नता हेर्न जाँदैछौँ। यतापट्टि अर्ग्यानिक भयो, यतापट्टि इनअर्ग्यानिक भयो। 4 नम्बरको भिन्नतामा चाहिँ बल्न सक्ने गुण भनेर मैले भन्दैछु। अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ सजिलैसँग बल्दछन्। अर्ग्यानिक कम्पाउन्डहरूले सजिलैसँग बल्दछन् र बलिसके पछाडि कार्बन चाहिँ यिनीहरूले निकाल्दछन्। अब उदाहरणको लागि जुन मैले अघि भनेको थिएँ पेट्रोल, डिजेलहरू, यिनीहरू चाहिँ के भयो त अर्ग्यानिक कम्पाउन्ड भए र यिनीहरू चाहिँ सजिलैसँग बल्न सक्दछन्, हामीलाई थाहा छँदैछ। तर इनअर्ग्यानिक कम्पाउन्डहरू हेर्दाखेरि सजिलै चाहिँ बल्न सक्दैनन्, सजिलै बल्दैनन् भनेर मैले यसरी लेख्न सक्छु। 5 नम्बरको भिन्नताको कुरा गर्दाखेरि पग्लिने र उम्लिने तापक्रम भनेर मैले भन्न सक्छु। यो भनेको चाहिँ पग्लिने तापक्रम भनेको चाहिँ के भयो त मेल्टिङ पोइन्ट भयो, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट भनेर मैले यहाँ भन्न सक्छु। यो उम्लिने तापक्रम भनेको बोइलिङ पोइन्ट होइन। अब अर्ग्यानिक कम्पाउन्डहरूको, अर्ग्यानिक यौगिकहरूको चाहिँ के हुन्छ त पग्लिने र उम्लिने तापक्रम चाहिँ एकदम थोरै रहेको हुन्छ। उदाहरणको लागि यसमा चाहिँ कम हुन्छ भनेर मैले लेखेँ र चाहिँ यो चाहिँ बढी हुन्छ भनेर मैले लेखेँ। अब उदाहरणको लागि यो भ्यासलिन अथवा पेट्रोलियम जेली भन्छौँ नि, यो पेट्रोलियम जेली चाहिँ 37 डिग्री सेल्सियसमै पेट्रोलियम जेली, यसलाई नर्मल्ली हामी भन्दाखेरि साधारणतया भ्यासलिन भन्ने गर्छौँ। यो भ्यासलिन चाहिँ नर्मल्ली 37 डिग्री सेल्सियसमै पनि पग्लिने गर्दछ। तर यो इनअर्ग्यानिक कम्पाउन्डहरूको चाहिँ यसरी यो पग्लिने अथवा उम्लिने तापक्रम चाहिँ बेसी हुन्छ। त्यसै गरी 6 नम्बरको भिन्नतामा भन्नु पर्यो भनेदेखि मैले के भन्छु त अर्को आयोनीकरण भनेर यो भिन्नतामा मैले हेर्दैछु। अब यो आयोनीकरण हुन्छ कि हुँदैन, अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ हामीलाई थाहा छ कोभ्यालेन्ट बोन्डले बनेको भएर यसको चाहिँ आयोनीकरण हुँदैन, अथवा यसलाई आयोनीकरणलाई अङ्ग्रेजीमा भन्दाखेरि आयोनाइजेसन भनेर भन्न सक्छौँ हामी। यो अर्ग्यानिक कम्पाउन्डहरूको आयोनाइजेसन हुँदैन भनेदेखि यतापट्टि चाहिँ के हुन्छ त, इनअर्ग्यानिक कम्पाउन्डहरू चाहिँ प्रायः जसो आयोनिक बोन्ड अथवा इलेक्ट्रोनहरूको चाहिँ लेनदेनले यो इनअर्ग्यानिक कम्पाउन्डहरू बन्ने भएको भएर यो चाहिँ के हुन्छ त, आयोनीकरण अथवा आयोनाइजेसन चाहिँ इनअर्ग्यानिक कम्पाउन्डहरूको चाहिँ हुन्छ। अब उदाहरणको लागि यो खाने तेलको आयोनाइजेसन हुँदैन, खाने तेलको आयोनाइजेसन गराउनु पर्यो भने यो हुँदैन, अथवा यो पेट्रोलियम जेलीकै कुरा गर्नुहुन्छ भने यसको पनि आयोनाइजेसन गराउन सकिँदैन। तर NaCl यो खाने नुन छ जुन, यो खाने नुनलाई चाहिँ पानीमा हालेर घोलियो भनेदेखि Na plus र Cl minus भनेर दुईटा आयनमा टुक्रिन्छ होइन। यो त थाहा छ नि त हामीलाई। भनिसके पछाडि इनअर्ग्यानिक कम्पाउन्डहरूको चाहिँ आयोनाइजेसन हुने रहेछ, तर अर्ग्यानिक कम्पाउन्डहरूको चाहिँ आयोनाइजेसन नहुने रहेछ। त्यो कुरा भयो। अब 7 नम्बर तथा अन्तिम नम्बरको चाहिँ हामीले सधैँ कुरा गर्दै आएको बोन्ड भनेर मैले यहाँ लेखेँ। यो बोन्ड चाहिँ कस्तो खालको बोन्ड हुन्छ त यसमा तपाईँहरूलाई मैले धेरैचोटि भनि पनि सकेको छु, तपाईँहरूलाई सायद याद पनि भइसक्यो होला। अर्ग्यानिक कम्पाउन्डमा पाइने बोन्ड भनेको चाहिँ कोभ्यालेन्ट बोन्ड हो प्रायः जसो, र इनअर्ग्यानिक कम्पाउन्डमा पाइने बोन्ड भनेको चाहिँ के हो त, आयोनिक बोन्ड हो। आयोनिक बोन्डलाई चाहिँ हामी इलेक्ट्रोभ्यालेन्ट बोन्ड पनि भन्छौँ है, यो नझुकिनु होला, इलेक्ट्रोभ्यालेन्ट। अब अर्ग्यानिक कम्पाउन्ड बन्दाखेरि चाहिँ कोभ्यालेन्ट बोन्डले बनेको हुन्छ। अर्ग्यानिक कम्पाउन्डमा रहेका परमाणुहरूलाई चाहिँ कोभ्यालेन्ट बोन्डले जोडेको हुन्छ, अथवा अर्ग्यानिक कम्पाउन्डमा रहेका एटम्सहरूलाई चाहिँ कोभ्यालेन्ट बोन्डले जोडेको हुन्छ भनेदेखि इनअर्ग्यानिक कम्पाउन्ड्समा रहेका एटमहरूलाई चाहिँ आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्डले जोडेको हुन्छ। आजको कक्षा हाम्रो लगभग सकिएको छ, हामी अन्त्यतिर आइपुगेका छौँ। आजको कक्षाको अन्त्यमा जानुभन्दा अगाडि तपाईँहरूलाई गृह कार्य गर्नको लागि सजिलो होस् भनेर इक्जाममा अथवा तपाईँहरूको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू मैले छोडेर जाँदैछु। ती प्रश्नहरू निम्न अनुसार रहेका छन्। प्राङ्गारिक यौगिक भन्नाले के बुझिन्छ? यसमा उदाहरणसहित यसको उत्तर दिनुहोला। 2 नम्बरको प्रश्न फेरि गरेँ। प्राङ्गारिक यौगिक भन्नाले के बुझिन्छ? यसको उदाहरणसहित तपाईँहरूले उत्तर दिनुहोला। अब हामी 2 नम्बरको प्रश्नतिर लागौँ। अप्राङ्गारिक यौगिक भन्नाले के बुझिन्छ भन्ने चाहिँ यो 2 नम्बरको प्रश्न भयो। 3 नम्बरको प्रश्नमा कार्बन तत्त्व भएका कुनै 3 अप्राङ्गारिक यौगिकका उदाहरणहरू दिनुहोस्। अब कार्बन तत्त्व चाहिँ प्राङ्गारिक यौगिकमा हुन्छ भन्ने कुरा हामीले पढेका छौँ। त्यसमा चाहिँ अप्राङ्गारिक यौगिकहरूमा पनि कार्बन तत्त्व चाहिँ रहने गर्दछ। त्यस्ता तत्त्वहरू के के छन्, 3टा उदाहरण दिनुहोला। 4 नम्बरको प्रश्नमा प्राङ्गारिक र अप्राङ्गारिक यौगिक बीच कुनै 5वटा फरक लेख्नुहोस् भनेर यो प्रश्न रहेको छ। र यी त भए तपाईँहरूले गृह कार्य गर्नको लागि आवश्यक पर्ने आजको शीर्षकहरूबाट आवश्यक पर्ने प्रश्नहरू यी रहेका थिए। जाँदा जाँदै म तपाईँहरूलाई सानो एउटा जानकारी दिन जाँदैछु। यो प्राङ्गारिक यौगिकहरू धेरै हुन्छन् अथवा अर्ग्यानिक कम्पाउन्डहरू चाहिँ धेरै सङ्ख्यामा रहेका हुन्छन् भन्ने जानकारी हामीले हासिल गरिसकेका छौँ। ती कम्पाउन्डहरू चाहिँ धेरै सङ्ख्यामा हुने भएको भएर ती कम्पाउन्डहरूलाई पढ्नको लागि छुट्टै एउटा साइन्सको चाहिँ विकास भएको छ। त्यो साइन्सलाई हामी अर्ग्यानिक केमिस्ट्री भनेर भन्छौँ। जानुभन्दा अगाडि आज हामीले पढेका कुराहरू के के थिए भन्ने कुरा एकचोटि फेरि हेरौँ। सुरुमा हामीले प्राङ्गारिक यौगिकहरू भनेको के के हो, के कस्ता यौगिकलाई हामीले प्राङ्गारिक यौगिक भन्ने र तिनीहरूका उदाहरणहरू के के छन् र तिनीहरूका के विशेषताहरू के के छन् भन्ने बारेमा हेऱ्यौँ। त्यसै गरी अप्राङ्गारिक यौगिक भन्नाले अथवा इनअर्ग्यानिक कम्पाउन्ड भन्नाले कस्तो कम्पाउन्डलाई भन्ने र त्यसका कस्ता कस्ता उदाहरणहरू हुन सक्छन् भनेर हेऱ्यौँ र अन्त्यमा यी दुई बीचको भिन्नताहरू के कस्ता रहेका छन् भन्ने बारेमा हामीले कुरा गऱ्यौँ। आशा छ तपाईँहरूलाई आजको कक्षा एकदम उपलब्धिमूलक रह्यो भन्ने र जानुभन्दा अगाडि तपाईँहरूलाई यदि कुनै जिज्ञासा तथा सल्लाह सुझाव हामीलाई दिन मन छ भनेदेखि त्यसको लागि आवश्यक पर्ने इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यो इमेल ठेगानामा गएर तपाईँहरूले आफ्नो प्रश्न तथा सल्लाह सुझावहरू हामीलाई पठाउनु हुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट बिदा लिन चाहन्छु। धन्यवाद।